रुजु नभएको रकम कलम बेरुजु हो भन्ने सम्बन्धमा बुझ्नु पर्यो। र यो के हुन्छ भन्दा यसले चाहिँ तीनटा कुरा भन्छ। नीतिगत, कस्तो रे? नीतिगत, प्रक्रियागत र गणितीय रूपमा। नीतिगत भनेको नीति नमिलेको अथवा नीतिगत रूपमा कानुन सङ्गत नभएको भन्ने मिनिङ। प्रक्रियागत भनेको पुर्याउनु पर्ने रीत पुरा नगरेको अथवा प्रोसेस पुरा नगरेको, प्लस हेर्नुहोस् त गणितीय भनेको जोड घटाउ नमिलेको। तीनटा विषय के के अरे? नीतिगत, प्रक्रियागत र गणितीय रूपमा रुजु हुन नसकेको रकम कलमलाई बेरुजु भनिन्छ। कस्तो अरे? नीतिगत, प्रक्रियागत र गणितीय रूपमा रुजु हुन नसकेको रकम कलमलाई बेरुजु भनिन्छ। नम्बर फर्स्ट है, बुझिन्छ भनेको कस्तो अरे? नीतिगत रूपमा भनेको नीति सङ्गत नभएको, कानुन सङ्गत नभएको रकम, नम्बर फर्स्ट। नम्बर सेकेन्ड हामीले के भन्यौँ? प्रक्रियागत। प्रक्रियागत भनेको के? पुर्याउनु पर्ने प्रक्रिया, रीत, हेर्नुहोस् त सबै प्रक्रिया पुरा नगरेको भनेको। र अर्को भनेको गणितीय भनेको जोड घटाउ गर्दा नमिलेको। त्यस्तो रकम कलमलाई, रकमको कलम भनेको लेख्ने कलम भनेको होइन है, रकम कलमलाई बेरुजु भनिन्छ। बुझिन्छ मिनिङ के रहेछ? नीतिगत, प्रक्रियागत र गणितीय रूपमा रुजु हुन नसकेको रकम कलमलाई बेरुजु भनिन्छ। अर्को विषय के भन्ने भन्दा यो बेरुजु चाहिँ आर्थिक अनुशासन र वित्तीय सुशासन प्रतिकूलको अवस्था हो। कस्तो अरे? आर्थिक अनुशासन र वित्तीय सुशासन प्रतिकूलको अवस्था हो, अथवा यसले चाहिँ आर्थिक कारोबारमा हेर्नुहोस् त अनुशासन र सुशासन कायम नभएको अवस्थालाई जनाउँछ। कस्तो अवस्थालाई जनाउँछ अरे? यसले आर्थिक कारोबारमा अथवा आर्थिक गतिविधिहरूमा अनुशासन र सुशासन अथवा वित्तीय सुशासन कायम नभएको अथवा कायम नगरिएको अथवा त्यो पक्ष चाहिँ कमजोर भएको अवस्थालाई जनाउने गर्छ। लेखा परीक्षकले, ध्यान दिने, लेखा परीक्षकले भनेको अडिटरले लेखा परीक्षण गरिसकेपछि राख्नुपर्ने लेखा नराखेको, हेर्नुहोस् त कस्तो अरे, राख्नुपर्ने लेखा नराखेको अथवा गलत शीर्षकमा लेखा राखेको, कस्तो अरे, राख्नुपर्ने लेखा नराखेको अथवा लेखा त राखेको छ गलत शीर्षक प्रयोग गरेको छ भनेको गलत शीर्षकमा लेखा राखेको, पुर्याउनु पर्ने प्रक्रिया प्रोसेसहरू रीतहरू पुरा नगरेको, बजेटको सीमाभन्दा मिचेर भनेको बजेटको लिमिट क्रस गरेर है, बजेटको सीमा मिचेर खर्च गरेको, हेर्नुहोस् त, र खर्चलाई पुष्टि गर्ने कागजातहरू, प्रमाणहरू, बिल भरपाई, भौचर, रसिदहरू संलग्न नगरेको, हेर्नुहोस् है, बेमनासिब भन्छ कि मनलाग्दो तवरले खर्च गरेको, हेर्नुहोस् है, सरकारी सम्पत्ति व्यक्तिगत प्रयोजनमा उपयोग गरेको अथवा व्यक्तिगत हितमा उपयोग गरेको अथवा खर्च गरेको, ध्यान दिनु ल, अथवा विभिन्न प्रकारका अनियमितता, चुहावट, भ्रष्टाचार जन्य गतिविधि गरेको भन्ने लगायतका यिनै हेर्नुहोस् है कैफियतहरू भन्छ, यिनै कैफियतहरू औँल्याएर उल्लेख गरेको रकम कलमलाई अथवा रकमको समष्टिलाई उनीहरूको बेरुजु भनिन्छ। कस्तो रहेछ? लेखा परीक्षकले लेखा परीक्षण गर्दा है अथवा लेखा परीक्षण गरिसकेपछि राख्नुपर्ने लेखाइ नराखेको, गलत शीर्षकमा लेखा राखेको, हेर्नुहोस् त, कारोबारलाई प्रमाणित गर्ने कागजातहरू, प्रमाणहरू, बिल भरपाईहरू संलग्न नगरेको है, अनि हजुरको बजेटको लिमिट क्रस गरेर चाहिँ खर्च गरेको, हेर्नुहोस् त, अनि हजुरको आर्थिक कारोबारमा अनियमितता, चुहावट गरेको, उठाउनु पर्ने राजस्व नि नउठाएको अथवा उठाएको राजस्व चाहिँ हजुरको के अरे बैंक दाखिला नगरेको, धेरै हुनसक्छ। पेस्की ल्याएको अथवा पेस्की कसैलाई प्रदान गरेको, त्यो पेस्की चाहिँ फर्ज्युट भइ नसकेको, फरफारक भइ नसकेको, हेर्नुहोस् त, अथवा व्यक्तिगत हितमा चाहिँ सार्वजनिक सम्पत्ति प्रयोग गरेको लगायतका यी के अरे कैफियतहरू औल्याएर लेखेको रकम कलमलाई बेरुजु भनिन्छ। बुझ्नु भनेको। अनि अर्को विषय, यो बेरुजुलाई चाहिँ एउटा सैद्धान्तिक र अर्को लगती गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ। कस्तो रे? यो बेरुजु चाहिँ एउटा सैद्धान्तिक हुन्छ, बेरुजुलाई सैद्धान्तिक र लगती गरी दुई प्रकारमा विभाजन गरिन्छ। खास बेरुजु सैद्धान्तिक र लगती गरी दुई प्रकारको हुन्छ। त्यो लगती बेरुजुलाई पनि फेरि तीन प्रकारमा विभाजन गर्ने गरिन्छ है। लगती बेरुजु फेरि के हुन्छ भन्दा हेर्नुहोस् त, नियमित गर्नुपर्ने बेरुजु हुन्छ, नियमित गर्नुपर्ने बेरुजु हुन्छ, अनि अर्को हुन्छ असुल उपर गर्नुपर्ने बेरुजु हुन्छ, असुल उपर गर्नुपर्ने बेरुजु हुन्छ, अनि अर्को हुन्छ हजुरको पेस्की बेरुजु हुन्छ। यसरी लगती बेरुजु चाहिँ तीन प्रकारको हुन्छ। सैद्धान्तिक बेरुजु भनेको वास्तविक बेरुजु होइन, यो चाहिँ हेर्नुहोस् त, यो भनेको सिद्धान्त त नमिलेको रकम हो। यसलाई चाहिँ प्रक्रिया पुरा गरेर सैद्धान्तिक बेरुजु चाहिँ फरफारक गर्न सकिन्छ भने यो नियमित गर्नुपर्ने बेरुजु भनेको प्रमाण सर्माण जुटाएर फर्स्यौट गर्नुपर्ने बेरुजु हो। असुल उपर गर्नुपर्ने बेरुजु भनेको जसको कारणले गर्दा धनमालको खर्च भएको छ अथवा हानि नोक्सानी भएको छ, त्यसैबाट असुल उपर गर्ने भनेको, पेस्की भनेको जसलाई पेस्की दिएको छ त्यसलाई चाहिँ फर्स्यौट गर्न लगाउने भन्ने विषय हो। यसरी ठ्याक्कै हेर्दा बेरुजुका प्रकार सैद्धान्तिक र लगती गरी दुई प्रकारै हुन् है, तर हाम्रो चाहिँ सैद्धान्तिक बेरुजु चाहिँ वास्तविक बेरुजु होइन। र हजुरको यो लगती बेरुजु अन्तर्गत चाहिँ नियमित गर्नुपर्ने बेरुजु, असुल उपर गर्नुपर्ने बेरुजु र पेस्की बेरुजु गरी तीन प्रकारका बेरुजु पर्छन् है। यसरी अब हामीले के भन्ने भन्दा बेरुजुलाई सैद्धान्तिक र लगती गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ भने लगती बेरुजु अन्तर्गत नियमित गर्नुपर्ने बेरुजु, असुल उपर गर्नुपर्ने बेरुजु र पेस्की बेरुजु गरी तीन प्रकारमा विभाजन गर्ने गरिन्छ भन्ने है। र यो बेरुजु, बेरुजु फर्स्यौट, हेर्नुहोस् त बेरुजु भने के हो भन्ने विषय प्लस बेरुजु फर्स्यौट, बेरुजुको फरफारक, बेरुजुको अभिलेख, योसँग सम्बन्धित समग्र विषयहरू आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 77 मा यसको बारेमा व्यवस्था गरिएको छ। के अरे बेरुजु, बेरुजु फर्स्यौट हेर्नुहोस् त, अथवा यसको बेरुजुको अभिलेख भनेको बेरुजुको लेखा राख्ने काम लगायतका यी समग्र विषय सम्बन्धी स्पष्ट व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 मा गरिएको छ। बुझिन्छ भनेको। अर्को विषय, महालेखा परीक्षकको 62औं प्रतिवेदन अनुसार नेपालको बेरुजु चाहिँ 91 अर्ब 60 करोड रहेको छ भन्ने हो। बुझिन्छ भनेको। अब सारौँ है। ल फास्ट सार्ने ल। नीतिगत, प्रक्रियागत र गणितीय रूपमा रुजु हुन नसकेको, नीतिगत, प्रक्रियागत र गणितीय रूपमा रुजु हुन नसकेको रकम कलमलाई, केलाई रे? रकम कमल होइन, कलमलाई है, रकम कलमलाई के भनिन्छ? बेरुजु भनिन्छ। ल नि, नीतिगत रूपमा, प्रक्रियागत रूपमा र गणितीय रूपमा रुजु हुन नसकेको रकम कलम के हो? बेरुजु। अर्को बुलेटमा जाने, हामीले भनिसकेका छौँ, फटाफट लेख्ने। यो भनेको बेरुजु आर्थिक अनुशासन, के अरे यो आर्थिक अनुशासन, बेरुजु आर्थिक अनुशासन र वित्तीय सुशासन है। बेरुजु आर्थिक अनुशासन र के अरे वित्तीय सुशासन प्रतिकूलको अवस्था हो। के अरे यो आर्थिक अनुशासन र वित्तीय सुशासन प्रतिकूलको अवस्था हो। ल हेर्नुहोस्, अथवा यसलाई आर्थिक कारोबारमा आर्थिक अनुशासन र वित्तीय सुशासन प्रतिकूलको अवस्थाको रूपमा अथवा यसलाई आर्थिक अनुशासन र वित्तीय सुशासन प्रतिकूलको अवस्थाको उपजको रूपमा, त्यसको रिजल्टको रूपमा लिइन्छ भन्ने सन्दर्भमा बुझ्न पर्यो है। यो फर्स्ट स्लाइड है, ठिक छ। ल अर्को बुलेटमा जाने। लेखा परीक्षकले, कसले रे? लेखा परीक्षकले लेखा परीक्षण पश्चात, लेखा परीक्षकले लेखा परीक्षण पश्चात कमा गर्ने सब बुलेटमा जाने। राख्नु पर्ने लेखा नराखेको, राख्नुपर्ने लेखा नराखेको, गलत शीर्षकमा लेखा राखेको, गलत शीर्षकमा के गरेको अरे? लेखा राखेको। हेर्नुहोस् त। अनि अर्को विषय के भन्ने भन्दा बजेटको सीमा उल्लङ्घन गरी, बजेटको सीमा उल्लङ्घन गरी खर्च गरेको, बजेटको सीमा उल्लङ्घन गरी खर्च गरेको। हेर्नुहोस् त। अनि अर्को विषय के भन्ने भन्दा पेस्की फर्स्यौट नगरेको। हेर्नुहोस् त, पेस्की फर्स्यौट नगरेको, सरकारी धनमाल के गरेको हेर्नुहोस् त, सरकारी धनमाल हिनामिना गरेको, सरकारी धनमाल हिनामिना गरेको, उठाउनु पर्ने राजस्व र अन्य रकम नउठाएको वा कम उठाएको, यति लेखेँ, उठाएको लगायतका, उठाउनु पर्ने राजस्व र अन्य रकम नउठाएको वा कम उठाएको लगायतका, हेर्नुहोस् त के भन्ने यसलाई, सरी, कैफियतहरू जनाई उल्लेख गरेको रकमलाई बेरुजुले जनाउँछ अथवा यसले जनाउँछ, बेरुजु भनिन्छ, जे भने नि हुन्छ है, यसले जनाउँछ। ल हेर्नुहोस्, लेखा परीक्षकले लेखा परीक्षण पश्चात राख्नुपर्ने लेखा नराखेको, हेर्नुहोस् त, अनि के भन्यो, गलत शीर्षकमा लेखा राखेको। हामीले सबै विषय लेखेनौँ, अहिले प्रकारभित्र गएर लेख्छौँ है। अनि बजेटको सीमा उल्लङ्घन गरेर के अरे मिचेर खर्च गरेको, पेस्की दिएको तर फर्स्युट नगरेको, फरफारत नगरेको भनेको सरकारी धनमाल धन सम्पत्तिको हिनामिना गरेको, स्युट गरेको भन्छ। हेर्नुहोस् त, उठाउनु पर्ने राजस्व र अन्य रकम नउठाएको अथवा कम उठाएको लगायतका यी लगायतका यस्तै कैफियतहरू जनाएर अथवा कैफियतहरू देखाएर उल्लेख गरेको रकम कलमलाई अथवा रकमलाई बेरुजु भनिन्छ। बुझिन्छ भनेको छिटो सार्ने माथि पनि भन्नुहुन्छ। बेरुजुलाई सैद्धान्तिक बेरुजु र लगती बेरुजु गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ भने लगती बेरुजुलाई, यसलाई लगती बेरुजुलाई मिलाउनु ल त्यहाँ यसो फेरि काममा गर्ने। हेर्नुहोस् त, नियमित गर्नुपर्ने बेरुजु, नियमित गर्नुपर्ने बेरुजु, नियमित गर्नुपर्ने बेरुजु, असुल उपर गर्नुपर्ने बेरुजु र पेस्की बेरुजु गरी तीन प्रकारमा विभाजन गर्ने गरिन्छ। ल, विभाजन गर्ने गरिन्छ। यसरी लेख्ने। हेर्नुहोस् है, बुझ्नु भनेको हामीले कस्तो प्रयोग गर्यौँ भन्ने कुरा। बेरुजुलाई सैद्धान्तिक बेरुजु र लगती बेरुजु गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ भने लगती बेरुजुलाई भन्यो नि हामीले है, लगती बेरुजुलाई के अरे नियमित गर्नुपर्ने बेरुजु, असुल उपर गर्नुपर्ने बेरुजु र पेस्की बेरुजु गरी तीन प्रकारमा विभाजन गर्ने गरिन्छ। यसरी ठ्याक्कै हेर्ने भने बेरुजुका प्रकार कति भन्ने भने सैद्धान्तिक लगती हो। तर सैद्धान्तिक बेरुजुलाई वास्तविक बेरुजु मानिँदैन। वास्तविक रकम कलम उल्लेख गर्ने भनेको चाहिँ हजुरको नियमित गर्नुपर्ने, असुल उपर गर्नुपर्ने र के अरे पेस्की बेरुजु है। अर्को लेख्ने हामी बेरुजु, बेरुजु फर्स्यौट, बेरुजुको लेखा, बेरुजुको लेखा लगायत, लेखा लगायत, लगायत सम्बन्धी व्यवस्था लगायत सम्बन्धीको व्यवस्था भने पनि हुन्छ। लगायत सम्बन्धीको स्पष्ट व्यवस्था आर्थिक कार्यविधि के अरे आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077मा, नियमावली 2077मा गरिएको छ। बेरुजु, बेरुजु फर्छ्यौट, बेरुजुको लेखा लगायत सम्बन्धीको अथवा लगायत सम्बन्धी स्पष्ट व्यवस्था भनौँ न, सम्बन्धीको भन्दा त्यति भएन, लगायत सम्बन्धी व्यवस्था, स्पष्ट व्यवस्था आर्थिक कार्यविधि तथा त्यो उत्तरदायित्व ऐन 76 र नियमावली 2077मा गरिएको छ। अब मैले यसको साइन चाहिँ चेन्ज गर्दा हुन्छ ल, मैले एउटा प्रयोग गरेको छु, केही छैन है, फरक साइन प्रयोग गर्दा राम्रो ल। अर्को बुलेटमा जाने, महालेखा परीक्षकको 62औं प्रतिवेदन अनुसार नेपालको बेरुजु 91 अर्ब 60 करोड रहेको छ। यो पछिल्लो वर्षको बेरुजु चाहिँ यति रहेको छ भनेको अघिल्लो अघिल्लो वर्षको जोडिँदै जाँदा टोटल बेरुजु चाहिँ धेरै छ है। ल आज यति गरौँ, बाँकी भोलि। Thank you.